नमस्कार साथीहरू, यो म्याडम शब्दको सुरुवात र म्याडम शब्दको गरिमा सम्बोधन शीर्षकमा कविता तयार पारेका छौँ। यो अलि ऐतिहासिक पारेको छ, पुरा सुन्नुहोला। धन्यवाद। म्याडम भन्छौ सुन्दछौ तर बुझ्दैनौ मर्म, यो होइन गाली यो त हो महिमा महिलाको धर्म। जसको कथामा छ आदर र गौरवको छाप, त्यही शब्दमा किन लगाउँछौ आज कलङ्कको श्राप। उत्पत्ति कहाँबाट भएको? पुरानो फ्रान्सेली भूमिबाट यसको जन्म दियो। पुरानो फ्रान्सेली भूमिबाट यसको जन्म दियो। मादामे, मादम मेरी स्वामिनी को अर्थ लियो। झन्डै 700 वर्ष अघि यो शब्द बन्यो। विनम्रताले उच्च महिलाको नाम गन्यो। राजघराना घरकी मुख्य महिलाको सम्मान अभिवादन गर्नै पर्ने एक गौरवपूर्ण पहिचान। पछिको अर्थ गलत व्याख्या, समय बदलियो अर्थ पनि केही फेरिएछन्। सेवा र आतिथ्यमा अनौपचारिक नामले घेरिएछन्। पछि गएर कसै कसैले यो अर्थलाई मोडे, वेश्यालय चलाउने महिलाको नाममा जोडे। तर यो त हो सिर्फ एउटा अनौपचारिक छाया मात्र, मूल अर्थ होइन, केवल एउटा कलङ्कित यात्रा मात्र। आजको सन्देश, शिक्षक, डाक्टर, ग्राहक वा घरकी गृहिणी, म्याडम भन्नु हो आदरको चम्किलो शिरबिन्दु नि। म्याम भन्दै गर्दा संक्षेपमा दिन्छौ तिमी आदर, यो होइन कि कुनै नीच कामको वा अपशब्दको सादर। शब्दलाई शब्द बुझ, इतिहासलाई नहेर तुच्छ, महिलाको सम्मान गर्न सिक्नु नै हो सबैभन्दा उच्च। शब्दलाई शब्द बुझ, इतिहासलाई नहेर तुच्छ, महिलाको सम्मान गर्न सिक्नु नै हो सबैभन्दा उच्च। मिन तामाङ।